नमस्कार, जय मसीह सबैजनालाई। आज म मेरो जीवन गवाही तपाईँहरूको बिचमा म भन्न गइरहेको छु। अनि मिनिस्ट्री नेपाल मार्फत चाहिँ तपाईँहरूले मेरो जीवन गवाही सुन्न मिनिस्ट्री टेलिभिजन मार्फत तपाईँहरूलाई म मेरो जीवनको गवाही चाहिँ भन्न गइराखेको छु।
मिनिस्ट्री टेलिभिजन दिदी।
म आशा राख्दछु मेरो जीवनको गवाही सुन्दा सुन्दै तपाईँहरूले चाहिँ धेरै आशिषित हुनुहुनेछ। मेरो नाम चाहिँ लक्ष्मी मानन्धर अनि मेरो जन्म चाहिँ काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिका चौकोट भन्ने गाउँमा भएको। अनि मेरो बाबा मम्मीको चाहिँ म माथिको दुईजना दिदी अनि त्यसपछि म माथिको तिनजना दिदी हुनुहुन्छ। अनि म चाहिँ कान्छी छोरी अनि म माथिको एकजना दाजु अनि मेरो भाइ हुनुहुन्छ। अनि हामी चाहिँ एकदमै असल परिवारमा हुर्किन प्रभुले मलाई दिनुभयो। मलाई मेरो आमा देवकी मानन्धर अनि बुवा पदम बहादुर मानन्धरको गर्भबाट चाहिँ मलाई प्रभुले जन्म दिनुभयो संसारमा। अनि हाम्रो परिवार एकदमै असल तरिकाले हामी जिइराखेको थियौँ। अनि बिचमा मेरो दाजुलाई चाहिँ यस्तो मानसिक रोगहरू चाहिँ देखा पर्यो। अनि एकदमै धेरै उहाँ बौलाउनुहुन्थ्यो। अब त्यो शब्दहरू प्रयोग गर्दा नराम्रो सुने पनि अनि धेरै समस्याहरू थियो। अनि यति धेरै उहाँले चाहिँ उहाँको जीवनद्वारा चाहिँ हामीलाई पीडा भयो होइन। अनि मैले चाहिँ एउटै कुरा भन्थेँ, एउटा यस्तो व्यक्ति होस् होइन जसले चाहिँ मैले भनेको कुरा चाहिँ कसैलाई सेयर नगरिदियोस् अनि मलाई दुःखमा हुँदा चाहिँ मेरो आएर हात समातिदियोस् भन्ने त्यस्तो कुराहरू हुन्थ्यो। अनि प्रभुले चाहिँ मलाई खतरा आशिष दिनुभएको कुराहरू। अनि म चाहिँ फर्स्ट फर्स्ट हुने व्यक्ति हो स्कुलको लाइफमा पनि। अनि मेरो दाजुलाई त्यस्तो बिरामी अवस्थामा हुँदा चाहिँ मेरो गाउँको मेरो टोलको दुईजना फुपूहरू निनीहरू आएर चाहिँ सधैँ मेरो आमालाई सम्हाल्नुहुन्थ्यो, तारा राजवंशी अनि कमला राजवंशी भन्ने। अनि म चाहिँ यस्तो सोच्थेँ अरू चाहिँ कोही पनि आउनुहुन्न तर यो तारा निनी चाहिँ किन आयो होला भन्ने मलाई त्यस्तो कौतूहलता हुन्थ्यो। अनि मैले येशू ख्रिस्टको बारेमा चाहिँ कहिले पनि सुनेको थिइनँ। 4 क्लास पढ्दाखेरि चाहिँ येशू धर्म भन्ने चाहिँ सुनेको थिएँ। अनि यस्तै तरिकाले हाम्रो जीवन जिइरहेको थियौँ। अनि 7 क्लास पढ्दाखेरि चाहिँ म श्रीखण्डपुर
दिदी अलिकति थोरै स्लो भन्नु ल।
ल, श्रीखण्डपुर स्कुलमा चाहिँ मैले मेरो पहिलो पढाइ 5 कक्षासम्म चाहिँ मैले श्वेत गणेशमा पढेँ। अनि त्यसपछि 6 कक्षादेखि चाहिँ श्रीखण्डपुर स्कुलमा म अध्ययन गर्नको लागि गएँ। अनि त्यहाँ चाहिँ यस्तो हुन्थ्यो, जापानिज विद्यार्थीहरू चाहिँ नेपालमा आउनुहुन्थ्यो असार साउनको सिजनमा। अनि एकजना साथी हुनुहुन्थ्यो हारुया थान्का भन्ने। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, I want to, उसले चाहिँ मलाई भन्नुभयो कि मलाई नेपाली नाम राखिदेऊ भनेर। अनि मसँग पढ्ने साथी गौतम केसी भन्ने चाहिँ हाम्रो मोहन कुमार केसी भन्ने सरको छोरा हुनुहुन्थ्यो। अनि गौतम नाम चाहिँ मलाई धेरै मन पर्थ्यो। अनि मैले भने तिम्रो नाम म गौतम राख्छु। अनि उसले चाहिँ भन्यो होइन मलाई त मन पर्दैन गौतम नाम, तर पनि तिमीले राख्छौ भने ओके छ, तर म त क्रिस्चियन हो भन्नुभयो। अनि त्यसपछि मलाई चाहिँ क्रिस्चियन भन्ने बित्तिकै एकदम त्यो घृणा गर्नुपर्छ, तल्लो जातले मान्ने त्यस्तो कुराहरू कन्सेप्टमा थियो। अनि मैले चाहिँ I don't like Christian भने। अनि उहाँले चाहिँ मलाई please once time you go to church भन्नुभयो। अनि त्यसपछि यति धेरै उहाँले मलाई रिक्वेस्ट गर्नुभयो मेरो साथीले। त्यसपछि उहाँ जापान रिटर्न जानुभयो। अनि मलाई चाहिँ उहाँले चिठी पठाउनु भयो। अनि त्यो चिठीमा चाहिँ नेपाली खाम नेपाली टिकट पनि थियो। अनि उहाँले मलाई एउटै कुरा लेखेकोले चाहिँ मेरो हृदय छुयो, तिमी एकचोटि चर्च जाऊ, चर्चमा दुईवटा कुरा असल छ, त्यो चाहिँ चर्चको मान्छेहरूले चाहिँ धनी गरिब भनेर छुट्याउँदैन, तल्लो जात माथिल्लो जात भनेर छुट्याउँदैन, मेरो लागि भए पनि तिमी एकचोटि चर्च जाऊ भनेर रिक्वेस्ट गर्नुभयो। अनि निरन्तर उहाँले चाहिँ मलाई चिठीहरू पठाइराख्नुभयो। अनि जब म 9 क्लास पुगेँ अनि मेरो दाजुमा जुन समस्या थियो मानसिक, अनि त्यो चाहिँ ममा देखा पर्न थाल्यो होइन। म फर्स्ट फर्स्ट भएर पढ्ने छोरी मान्छे चाहिँ अनि म टेस्टमा चाहिँ फेल भएँ। अनि म एकदमै निराश भएँ। अनि मलाई निन्द्रा नलाग्ने त्यस्तो कुराहरू हुन पुग्यो। अनि मेरो दाजुलाई देखेको समस्या चाहिँ मेरो भाइ सुशील मानन्धरमा पनि देखा पर्न थाल्यो। अनि ऊ डराउन थाल्यो। अनि मेरो भाइ सुशीलको लागि चाहिँ म साथीको रूपमा चर्च गएको थिएँ, तर पछि मेरो भाइ चाहिँ प्रभुमा जानु भएन, मेरो आमा बुवाले पठाउनु भएन। म चाहिँ निरन्तर गएँ। अनि मैले विश्वास गरेको मण्डली चाहिँ रोफेका नवजीवन मण्डली नयाँ बस्ती बनेपामा छ। अनि त्यो चर्चमा चाहिँ गएपछि चाहिँ मैले छुटकारा पाएँ, प्रभुमा चाहिँ मैले जीवन पाएँ। अनि मेरो आदरणीय पास्टर बुवा, मेरो आदरणीय एनपी प्रधान अङ्कल अनि वन्दना आन्टी, मेरो प्रशान्त दाजु, सृजना भाउजू अनि अहिले 3 भदैहरू छ, अनि श्वेता बुहारी अनि प्रवेश भाइलाई चाहिँ म मेरो हृदयमा पहिलोचोटि यति धेरै छाप मेरो वन्दना आन्टी अनि एनपी अङ्कलको छ होइन। उहाँहरूलाई चाहिँ म प्रत्येक दिनको प्रार्थनामा सम्झिन्छु। उहाँहरूको प्रेम, वास्ता अनि फिक्रीको कारण आज मैले नयाँ जीवन पाएँ। अनि यसरी जिन्दगी जीवन बित्दै जाँदाखेरि अनि मलाई चाहिँ धुलिखेल हस्पिटलमा चेकअप गर्दा 3 महिना मैले मानसिक औषधि खाऊ भन्नुभएको थियो, तर मैले 1-2 हप्ता खाएँ अनि कसैलाई नभनिकन त्यो औषधि चाहिँ फ्याँकिदिएँ। अनि आज म पूर्ण चङ्गाइ भएको छु। अनि यसरी दिन बित्दै जाँदा मलाई डेट चाहिँ एक्ज्याक्ट मलाई याद भएन। अनि मलाई चाहिँ एकदम एफएममा बोल्नु मन लाग्ने है। अनि म चाहिँ एकदमै आदर गर्छु मेरो आदरणीय दाजु विजय श्रेष्ठ। अहिले चाहिँ म पछि यो कुराहरू भन्छु। अनि विजय श्रेष्ठ दाईको प्रोग्राम चाहिँ मलाई खतरा मनपर्ने। अनि मैले प्रभुलाई यस्तो भन्थेँ, प्रभु साँच्चै नै म तपाईँको छोरी हो भने चाहिँ विजय दाई जस्तै म प्रोग्राम गर्नुपर्छ भन्थेँ। अनि मैले पहिलो कुरा भन्नुपर्दा मेरो दाजुको मानसिक रोगको कारण चाहिँ मैले मेरो दाजुबाट पाउने प्रेम चाहिँ मैले कहिले पाउन सकिनँ। अनि मैले चाहिँ प्रभुसँग मलाई असल दाजु दिनुहोस् भन्दा चाहिँ विजय श्रेष्ठ दाई चाहिँ मेरो जीवनमा एउटा स्वर्गदूत जस्तै भएर आउनुभयो। अनि मेरो आदरणीय गुरुबा केशव लुइटेल भेनालाई नि म धेरै आदर गर्छु। जवानी अवस्थामा उहाँ दुईजना व्यक्तिको सङ्गत मैले नपाएको भए आज म तपाईँहरूको माझमा यस्तो बोल्ने अवस्थामा म हुने थिइनँ होला, कुनै मानसिक हस्पिटलमा होइन एडमिट भएर बस्ने थिएँ होला। तर प्रभुले चाहिँ मलाई स्वर्गदूतकै रूपमा विमला लुइटेल अनि मेरो केशव भेना अनि मेरो विजय दाईलाई पठाउनु भयो। अनि नूतन मम्मी अनि उहाँको परिवारलाई चाहिँ म हरेक दिन धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको प्रेम वास्ता फिक्रीको कारण चाहिँ आज म यो स्थानमा छु। अनि एफएममा मलाई काम दिनुभयो भेनाले, अनि हरेक कुरामा मलाई सपोर्ट गर्नुभयो। अनि त्यसकै अन्तरालमा उहाँहरूको मण्डली मसिया मण्डली घलातेमा जाँदा चाहिँ उहाँहरूकै मण्डलीको सदस्य जीवन थामी सँग चाहिँ मेरो परिचय भयो। अनि आज उहाँलाई मैले श्रीमानको रूपमा पाएको छु। अनि त्यसपछि हाम्रो विवाह भइसकेपछि अनि विवाह भई हाम्रो 74 सालमा विवाह भयो असोजको 9 गते। अनि त्यसपछि 74 सालको असोजको मङ्सिर महिनामा चाहिँ हाम्रो मसिया मण्डलीमा चाहिँ जोएल पास्टर आउनुभएको थियो वक्ता। अनि त्यसको ट्रान्सलेट चाहिँ हाम्रो आदरणीय पास्टर साउल श्रेष्ठ दाजुले गर्नुभएको थियो। अनि उहाँले चाहिँ आमोसको पुस्तकबाट वचन बाँड्नु भएको थियो। अनि म चाहिँ बाइबल नपढ्ने विश्वासी हो है, म चाहिँ यो कुरा स्वीकार गर्छु। अनि आमोसको पुस्तक बाइबलमा छ भन्ने पनि मलाई थाहा थिएन है। मैले विश्वासमा आएको चाहिँ 65 सालमा। अनि मैले चाहिँ अनि आमोस भन्ने व्यक्ति चाहिँ एकदमै असल व्यक्ति हुनुहुँदो रहेछ, न्याय र अन्यायलाई चाहिँ न्यायमा बदल्ने शक्ति भएको व्यक्ति। अनि मैले चाहिँ प्रभुसँग यस्तै भने, प्रभु पहिलो सन्तान मलाई छोरा दियो भने त्यसको नाममा आमोस राख्छु भनेपछि अर्को वर्षको असोजको 26 गते चाहिँ प्रभुले मलाई आमोस दिनुभयो। अनि आज आमोस अब आउने 26 गते चाहिँ 6 वर्ष पुरा भएर साथमा जाँदै हुनुहुन्छ। अनि मेरो श्रीमान चाहिँ ड्राइभिङ गर्नुहुन्छ। मेरो परिवारमा परमेश्वरले धेरै आशिष दिनुभएको छ। अनि मैले विवाह गरेपछि मेरो सासू पनि प्रभुमा आउनु भएको छ, उहाँले ग्रहण चाहिँ गर्नुभयो, बप्तिस्मा चाहिँ लिनुभएको छैन। अनि नन्दलाई हामीले बप्तिस्मा लिन पनि सफल भयो। अनि अहिले चाहिँ मेरो घर चाहिँ चरीकोट जिल्लामा हो। अनि चरीकोटमा चाहिँ अहिले मेरो सासू नन्द चाहिँ चरीकोटमा बस्नुहुन्छ। अनि मेरो देवर हुनुहुन्छ ललित थामी, उहाँ चाहिँ कुवेतमा काम गर्दै हुनुहुन्छ, उहाँ विदेशमा हुनुहुन्छ। अनि ससुरा बा भक्तपुरमै हुनुहुन्छ। अनि अहिले मेरो श्रीमान, म, मेरो छोरा आमोस चाहिँ प्रभुमा एकदमै असल जीवन बिताइराख्न पाएका छौँ। परमेश्वरलाई धेरै धन्यवाद। अनि म चाहिँ मेरो माइती परिवार चाहिँ अझै अधुरो हुनुहुन्छ, म यो विश्वास गर्छु। मेरो यो गवाई सुन्दा सुन्दा चाहिँ मेरो आमा बुवा अनि मेरो दिदी भेना, मेरो फुपूको 3 छोरी 2 भेना अनि उहाँको परिवार, अनि मेरो आमाको 5जना दिदीबहिनीको परिवार, अनि मेरो फुपूको 2 छोराहरू, अनि मेरो काकीको सम्पूर्ण परिवारले चाहिँ प्रभु चिन्नुहुन्छ भन्ने चाहिँ म विश्वास गर्छु। अनि मेरो यो गवाईबाट म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, अनि येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि हाम्रो हृदयमा दुखेको घाउलाई निको पार्ने मलम चाहिँ येशू ख्रीष्टसँग छ। अनि परमेश्वरलाई धन्यवाद। यो समय मलाई चाहिँ मेरो सासू नन्दले चाहिँ एकदम फुल सपोर्ट गर्नुहुन्छ। उहाँहरू विदेशमा हुनुहुन्थ्यो, अहिले नेपाल आउनु भएको छ। अनि प्रभुसँग चाहिँ म यति धेरै खुसी अनि एक्साइटेड छु होइन। मैले बोल्दाखेरि चाहिँ धेरैजनाले हौसला पाउनुहुन्छ। पहिला म निराशमा जिएको व्यक्ति, अनि तर आज म कसैको घरमा जाँदा चाहिँ उहाँहरू खुसी हुनुहुन्छ, किनकि त्यो शक्ति चाहिँ मलाई प्रभुले दिनुभएको छ। अनि तपाईँहरूलाई चाहिँ म एकदम हृदयदेखि रिक्वेस्ट गर्छु, तपाईँहरू ख्रीष्टमा आउनुहोस्, ख्रीष्टमा जीवन छ, प्रभुमा असल जीवन छ। अनि म धेरै धन्यवाद विशेष गरी मेरो साथी हारिया थन्का हुनुहुन्छ, उहाँ जापानमा हुनुहुन्छ। अहिले पनि उहाँसँग मेरो धेरै फोनहरूमा कुरा हुन्छ अनि उहाँ धेरै खुसी हुनुहुन्छ म क्रिस्चियन भएको कारण। अनि परमेश्वरलाई धेरै धन्यवाद, यसरी केशव सरले मलाई यो मौका दिनुभएको छ। अनि मिनिस्ट्री नेपाल टेलिभिजनलाई पनि धन्यवाद। अनि विशेष धन्यवाद मेरो मसी मण्डली परिवार। अनि म भन्न छुटाउँदिनँ, हाम्रो बिहिबारको प्रार्थनाको टिम हुनुहुन्छ जनागालमा मेरो ज्ञानु दिदीको टिम, अनि मेरो आदरणीय पास्टर बुवा एनपी प्रधान अङ्कल, अनि त्यसपछि काभ्रे जिल्ला एजी मण्डलीको सबैजना विश्वभरिकै मण्डली परिवारलाई म धन्यवाद दिन्छु, किनकि सबैजनाको प्रार्थनाको कारणै आज म तपाईँहरूको माझमा यसरी उपस्थित हुन पाएको छु। अनि विशेष धन्यवाद चाहिँ म मेरो विजय श्रेष्ठ दाजु अनि मेरो केशव भेना अनि विमला दिदीलाई चाहिँ म हृदयदेखि नै मेरो हृदयमा पहिलोचोटि असल स्त्रीको रूपमा चाहिँ मैले मेरो विमला लुइटेल दिदी अनि मेरो वन्दना आन्टीलाई राखेको छु। अनि फेरि तपाईँहरू नरिसाउनु है, ए यो बहिनीले चाहिँ मेरो नाम चाहिँ भनेन भनेर, तर म चाहिँ एकदमै यो दुईवटा मेरो स्त्री होइन, मेरो आमाहरूलाई चाहिँ म धेरै आदर गर्छु। अनि परमेश्वरलाई धन्यवाद, सबै कुरामा प्रभुले मलाई आशिष दिनुभएको छ। आज होइन मैले नसोचेको आशिष चाहिँ मेरो जीवनमा दिनुभएको छ। अनि मेरो छोरा आमोस दिनुभएको छ। अनि आमोसलाई चाहिँ प्रभुले आमोस जस्तै बनाउनु भएको छ। अनि म रुँदा चाहिँ मेरो छोराले मम्मी नरुनुहोस् प्रभु हुनुहुन्छ भनेर आज आमोसले चाहिँ मलाई त्यो गर्नुहुन्छ ती कुराहरू। अनि परमेश्वरलाई धन्यवाद। अझै पनि म प्रार्थना गर्छु।
मेरो माइती परिवारले पनि प्रभु पाउनु भएको होस्। अनि जबसम्म प्रभुले मलाई यो संसारमा शरीरमा राख्नुहुन्छ तबसम्म चाहिँ ख्रिस्टको काम गर्न चाहिँ म कहिले पनि थाक्दिनँ। तपाईँहरू सबैलाई धन्यवाद, जो जतिले मेरो परिवारको लागि प्रार्थना गर्नुभएको छ, मेरो व्यक्तिगत जीवनको लागि प्रार्थना गर्नुभएको छ। हुन्छ, मेरो यो छोटो गवाही चाहिँ म यहीँ राख्दै तपाईँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु।